अहिलेसम्म नबुझेको क्वेसनहरू सोध्नु त आरएसआईहरूको, अनि अहिलेसम्म हामीले जे जे पढ्यौँ त्यसको बारेमा नबुझेको के छ भने सोध्नु, छैन भने चाहिँ हामी फेरि आज अर्को इन्डिकेटरको बारेमै पढ्छौँ। ल अनम्युट गरिदिएछ है, अनम्युट गरेर बोल्नु। अनि मार्केटको बारेमा के लाग्छ अलिकति एनालाइसिस गर्नु, कहाँसम्म आउला, कहाँबाट फर्केला, कुन एरियाबाट रिजेक्सन खाएको, मार्केटको बारेमा भन्नु त अनम्युट गरेर।
नमस्ते राजन सर।
नमस्ते
सर, त्यो अलिकति मैले चाहिँ नबुझेको, त्यो लङ पोजिसन लाउँदा नि स्टप लसहरू त्यो त लाउनु छ, त्यो लाएर अनि त्यो अलिक अलिक त्यो कन्फ्युज भएको छु क्या सर। अनि त्यसमा त्यो स्केलले त्यो कति पर्सेन्ट हुन्छ भन्ने हुन्छ नि सर, होइन त्यो नाप्ने? अनि त्यो भरे त्यो फोटो खिच्दाखेरि चाहिँ सर अनि फेरि त्यो त आउँदैन रहेछ।
आउँछ एकछिन है, त्यो पनि म बताउँछु। जस्तै लङ पोजिसन लगाउँदाखेरि यो ट्रेन्ड लाइन ब्रेक भइसकेपछि बाई गर्छु भन्नुभयो होइन?
हजुर।
यो ट्रेन्ड लाइन ब्रेक भइसकेपछि बाई गर्नलाई यो क्यान्डलमा बाई गर्नु पऱ्यो। स्टप लस कहाँ हुन्छ त? यहाँ हुन्छ हाम्रो स्टप लस।
हजुर।
स्टप लस यहाँ हुन्छ। यो बिलो गयो भने चाहिँ मैले बेचिदिन्छु। बाई चाहिँ यो ह्यामर क्यान्डलमा गर्छु। फर्स्ट टार्गेट चाहिँ मेरो फर्स्ट टार्गेट चाहिँ मिनिमम यो टार्गेट हो। यो सब टार्गेट मिट नहुँदासम्म जहाँ बेच्दिनँ, कि त यो स्टप लस हिट नहुँदासम्म बेच्दिनँ। योभन्दा माथि अर्को टार्गेटहरू पनि हामीले हेर्दै जान्छौँ। अर्को टार्गेट भनेको एउटा यो एरिया भइहाल्यो, योभन्दा माथि यो एरिया भयो,
हजुर।
एउटा यो एरियासम्म, अहिलेलाई यो एरियासम्म राखौँ। लङ पोजिसन भन्दा यहाँ गएर लगाइसकेपछि हामीले बाई गरेको कहाँ? ह्यामर क्यान्डलमा यहाँ लगाउने, अनि स्टप लस जहाँ हो त्यहाँ लगेर यसलाई राखिदिने, टार्गेट जहाँ हो त्यहाँ लगेर यसलाई राखिदिने। यहीँ राख्दा पनि हाम्रो 2 भन्दा बढी आइरहेछ, यसको लागि ट्रेड गर्न मिल्यो। गुड फर ट्रेड भन्छ। यो एरियामा 2.35 भन्दा बढी आउनु पर्यो। अर्को तपाईँले भन्नुभयो स्केल लगेर राख्दाखेरि हराउँछ भन्नुभयो होइन? यो स्केल एकचोटि यहाँ हेर्नको लागि मात्रै मिल्यो, अनि एकचोटि काटिसकेपछि हराउँछ।
हजुर।
यसलाई राखिराख्नको लागि अर्को यहाँनिर छ, 1 2 3 4, यहाँ 5 नम्बरमा जानुभयो भने यहाँ तल प्राइस रेन्ज भनेर छ कि, यसलाई राख्नुभयो भने पनि हुन्छ।
हजुर।
यसलाई राख्नुभयो भने चाहिँ हराउँदैन, 4%को गेन दियो भनेर यो चाहिँ हराउँदैन।
यसो गर्दा चाहिँ हराउँदैन हो सर? त्यही त म हराइदिन्छु कि सर।
यो हराउँदैन, स्केल चाहिँ हराउँछ, स्केल चाहिँ हराउँछ, यो चाहिँ हराउँदैन। यो राख्न पनि सक्नुहुन्छ।
Thank you, thank you sir. अनि सर आज सप्तकोशी लास्ट मिनट त तानेको छ सर, त्यो के हो त्यो?
त्यो निस्किने बेला भयो।
सर भोलि त्यसो भने मेरो त डब्लुएससी आइसक्यो सर, 1005को छ।
फालिदिँदा हुन्छ, लास्ट मिनटको फालिदिँदा हुन्छ, निस्किँदा हुन्छ। पहिलाको सप्लाई जोनको माथिको लिक्विडिटी ल्याएको छ, यो लास्ट मिनटमा पम्प गरे हो। भोलि यो एरियामा बेच्न त पाउनुहुन्न, पाउनुहुन्छ भने निस्किनु होला, जतिमा पाउनुहुन्छ निस्किनु होला।
हस् सर, thank you.
अरू?
हेलो सर, नमस्कार सर।
नमस्ते।
सर, यो मलाई चाहिँ सर यो प्राइस भोल्युम र यो डाइभर्जेन्सको सर एकचोटि यो जस्तै सर प्राइसले हायर हाई बनाउँदाखेरि चाहिँ डाइभर्जेन्स चाहिँ सर हायर लो हुने होइन सर?
जस्तै आरएसआईको भन्नुभयो?
हजुर सर।
प्राइसले पहिलाको हाईभन्दा नयाँ हाई माथि बनाइरहेछ है।
हजुर सर।
प्राइस बनाएको नि पहिलाको हाई यो, नयाँ हाई यो।
हजुर सर।
प्राइसले पहिलाको हाई यो भन्दा नयाँ हाई माथि बनाइरहेछ, तर आरएसआईले सँगै बनाउनु पर्यो कि। आरएसआईमा के छ त, पहिलाको हाईभन्दा नयाँ हाई माथि बनाउन सकिरहेको छैन। यो एरियाबाट जस्तै बालेन शाह प्रधानमन्त्री हुनुभन्दा अगाडि नै यो कुरा देखिएको थियो, जुन दिन गुड न्युज आउँछ त्यो दिन यिनीहरूले डिस्ट्रिब्युसन गर्ने कुरा वाला छन् भन्ने कुरा आरएसआईले पहिल्यै थाहा दिएको थियो। यो एरियामा नै डाइभर्जेन्स देखिएको थियो। प्राइसले पहिलाको हाईभन्दा नयाँ हाई माथि बनायो, आरएसआईले के गर्यो त, पहिलाको हाईभन्दा नयाँ हाई माथि बनाउन सकेन, मिनिङ मार्केटमा दम छैन भनिरहेको थियो। ग्रुपमा पनि मैले अपडेट गराइरहेको थिएँ, मार्केटमा दम छैन, स्ट्राटेजीले सेल दियो भने सेल गर्नु होला भनेको थिएँ।
हजुर।
आरएसआईमा दम छैन, बिग मनी अब निस्किन खोजिरहेछ भन्ने कुरा यो एरियामा देखिरहेको थियो। यो एरियामा मार्केट पहिलाको हाईभन्दा नयाँ हाई माथि किन बनायो त भन्दा रिटेलरहरूले फोमोमा बाई गरेर के भयो त, पहिलाको हाईभन्दा नयाँ हाई माथि बनायो। यो रिटेलरको बाई हो, स्मार्ट मनीको बाई होइन। स्मार्ट मनी निस्किन खोजिरहेको आरएसआईले थाहा दिन्छ। बुझ्नुभयो?
बुझेँ सर। यो चाहिँ सर तपाईँको बुलिस डाइभर्जेन्स भयो होइन sir?
Bearish divergence, bearish divergence हो, बेरिस डाइभर्जेन्स।
भनेपछि मार्केट चाहिँ अब झर्छ भन्ने त हामीले एजम्प गर्ने त हो नि यसमा होइन सर?
यो भयो भने चाहिँ मार्केट घट्छ भन्ने भयो, यो एरियामा यस्तो भयो भने चाहिँ मार्केट बढ्छ।
स्ट्राटेजी। हजुर।
यो चाहिँ बुलिस डाइभर्जेन्स हो, पहिलाको लोभन्दा नयाँ लो तल, आरएसआईमा चाहिँ पहिलाको लोभन्दा नयाँ हाई नयाँ लो माथि, यो चाहिँ बुलिस डाइभर्जेन्स। यो भयो भने चाहिँ मार्केट बढ्छ, यो भयो भने चाहिँ मार्केट घट्छ।
हजुर सर।
सप्लाई जोनतिर गएर बेरिस डाइभर्जेन्स भन्छ भने चाहिँ मार्केट घट्छ। यो बुलिस डाइभर्जेन्स, यो बेरिस डाइभर्जेन्स, बुझ्नुभयो?
बुझेँ सर, बुझेँ।
सर यो
अरू?
प्राइसले चाहिँ सर लोयर लो बनाउँदै जाने भयो होइन सर उस बुलिसमा चाहिँ?
बुलिसमा प्राइसले लोवर लो, आरएसआईले लोवर लो बनाउँदैन, पहिलाको लो भन्दा नयाँ लो माथि माथि।
आरएसलाई चाहिँ आरएस हायर लो बनाउने भयो।
हो, यो चाहिँ मोमेन्टम इन्डिकेटर हो कि मोमेन्टम यसले पहिले नै थाहा दिन्छ, प्राइसले भन्दा पहिल्यै थाहा दिन्छ।
हजुर।
सर यो हामीले यसो भनेर बुझ्दा हुन्छ, यो बियरिस डाइभर्जेन्स चाहिँ जहिले पनि टपमा हुन्छ सप्लाईमा होइन, बुलिस डाइभर्जेन्स चाहिँ बटममा हुन्छ, त्यसरी बुझ्दा हुन्छ नि।
टपमै हुन्छ। हो, बुझ्दाखेरि बटममै हुनु पर्यो, टपमा हुनु पर्यो, तर डाइभर्जेन्स चाहिँ हुनु पर्यो। डाइभर्जेन्स छ भने पावरफुल हुन्छ। अरू?
सर।
हजुर।
जस्तै यो जुन हाम्रो स्मार्ट मनी छ नि, जस्तै हाम्रो 3 बजीसम्मको ट्रेडिङ टाइम भयो, जस्तै आजकोमा 3 बजीभन्दा अगाडि जुन हामीले चार्ट हेरेर बस्छौँ नि, त्यतिखेर आज स्मार्ट मनीहरू छिरिरहेको छ कि छैन भन्ने थाहा हुन्छ हामीलाई?
थाहा हुन्छ, क्यान्डल र भोल्युमको आधारमा थाहा हुन्छ। हामीले पछि स्मार्ट मनी कन्सेप्टमा त्यो पढ्छौँ नै, बिग मनी कुन स्टकमा इन्ट्री गरेको छ, कुन स्टकमा निस्किएको छ, त्यो हामी स्मार्ट मनी कन्सेप्टमा पछि पढ्छौँ, थाहा हुन्छ, ठ्याक्कै थाहा हुन्छ।
यो भनेको आजको दिनमै थाहा हुन्छ होइन? ट्रेड गरिराख्नु आजको दिन 3 बजीभन्दा अगाडि नै थाहा हुन्छ हामीलाई?
थाहा हुन्छ, थाहा हुन्छ, म पछि पढाउँछु त्यो कुरा। अरू?
अनि सर यो आजको जुन भोलिको सपोर्ट यसलाई रिस्पेक्ट गर्छ कि त्यो रिस्पेक्ट भन्दा पनि तल आउँछ सर यो? किनभने मेरो धेरै।
मार्केटले प्रेडिक्सन गर्न मिल्दैन है। मार्केटले एउटा सपोर्ट, यो एरियाबाट मार्केट सपोर्ट लिएर फर्किनु पर्ने सिनारी हो, यो एरियाभन्दा तल जान सक्ने चान्सेस कमै छ। तर अहिले चाहिँ यो के भइरहेछ भने यो ब्ल्याक पैसाहरू आइरहेछ मार्केटमा भनेर त्यो निकालिरहेछन् भन्ने हल्ला सुनिन्छ। त्यो हो कि होइन त्यो चाहिँ थाहा भएन, तर अलिकति मार्केटमा नेगेटिभ सेन्टिमेन्ट छ अहिलेलाई। यो एरियामा मार्केट ठुल्ठुलो अङ्कले घटिरहेछ, स्मार्ट मनी निस्किया हो, निस्किनलाई मार्केटमा ब्ल्याक मनी छ त्यो निस्किरहेको भनेर हल्ला आइरहेछ। त्यो सत्यता छ कि छैन I don't know. तर मार्केटमा चाहिँ ब्ल्याक मनी आउँछ पनि कसरी, ब्याङ्कको थ्रुबाटै आउने हो। ब्याङ्कमा त के कारण खोज्छ नि त, कहाँ के को स्रोत के हो भनेर खोज्छ, स्रोतको आधारमै मात्रै लिन्छ ब्याङ्कले। सेयर मार्केटमै ब्ल्याक मनी छ जस्तो चाहिँ मलाई लाग्दैन, तर हुन पनि सक्छ, I don't know, त्यसको बारेमा हामीलाई थाहा भएन। त्यो माइक्रो लेभलसम्म हामीले एनालाइसिस गर्न सक्दैनौँ। तर हामीले वाइको पछि भन्दा पनि वाटको पछि लाग्नु पऱ्यो, मार्केटमा के भयो भने के गर्ने। अब यो एरियामा हामीले सिम्पल अब सानो टाइम फ्रेममा ट्रेन्ड लाइन मात्रै तानेर हेर्छौँ भने ट्रेन्ड लाइनले सेल दियो भने निस्किनु पऱ्यो है। कारण हामीलाई जे पनि कारण हुनसक्छ, मार्केट घट्ने कारण धेरै कारण हुनसक्छ, इरान इजरायलको युद्ध पनि हुनसक्छ, अथवा अहिले यो बालेन शाह प्रधानमन्त्री भइसकेपछि गुड न्युजमा बेच्ने प्लान पनि हुनसक्छ, जे पनि हुनसक्छ, कारण हामीलाई थाहा हुँदैन है। हामीलाई यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि निस्किनु पऱ्यो। ट्रेन्ड लाइन ब्रेक गरेको छ, अप ट्रेन्डमा गइरहेको थियो, अप ट्रेन्डको ट्रेन्ड लाइन ब्रेक गर्यो, ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि निस्किनु पऱ्यो। अब मार्केट फेरि घटेर तल आइसकेपछि एउटा डाउन ट्रेन्डको ट्रेन्ड लाइन ब्रेक गर्ला, त्यसपछि इन्ट्री गरौँला। Simple strategy. अर्को स्ट्राटेजी लगाउनुहुन्छ भने आरएसआई स्मुथ एमए, हामीले यो सिकिसकेका स्ट्राटेजी, त्यो स्ट्राटेजीले सानो टाइम फ्रेममा सेल दियो कि दिएन, स्टाइलमा जाने, स्टाइलमा गइसकेपछि यो एरियामा एउटा डाइभर्जेन्स पनि देखाएको थियो, मार्केटमा दम छैन है भन्ने कुरा आरएसआईले थाहा दिएको थियो। यो एरियामा राइजिङ वेज टाइपको प्याटर्न पनि बनाएको रहेछ। यो राइजिङ वेज प्याटर्न भनेको बेरिस प्याटर्न हो है, राइजिङ वेज प्याटर्न पनि बनाएको रहेछ। अनि यो एरियामा के छ त, बेरिस डाइभर्जेन्स छ। Rising wedge pattern, bearish pattern, आरएसआईमा bearish divergence. अर्को स्ट्राटेजीले के गर्यो त, स्ट्राटेजीले पनि सेल दियो, स्ट्राटेजीले पनि सेल दियो। यो दिइसकेपछि अब हामीले के हेरेर बस्ने त, छ त हामीसँग केही उपाय? सबै कुराले चार्टमा देखियो। अब मार्केट घट्नेवाला छ भन्ने कुरा चार्टले छलङ्ग देखाइदियो। Rising wedge pattern, bearish divergence, स्ट्राटेजीले sale दियो। अब बाई कहिले गर्ने त भन्दा मार्केट डिमान्ड जोनतिर आउला अथवा मार्केट स्ट्रक्चर सिफ्ट गर्ला, ट्रेन्ड लाइन ब्रेक गर्ला, यो स्ट्राटेजीले बाई दिन्छ भने बाई गरौँला। भएको पछि लाग्न नै होइन कि अब ब्ल्याक मनी थियो निस्किए अथवा युद्धको असर पर्यो, जे पनि हुनसक्छ कारण। अब त्यो 42 नम्बरको बुँदा थियो के थियो, त्यो बुँदाको कारणले घट्या हो कि, कारण जे पनि हुनसक्छ, 20-30 वटा कारण, अथवा एमालेको आन्दोलनले गर्दा घट्या हो कि मार्केटलाई त्यो हुनसक्छ। एमालेको आन्दोलन मार्केटले यो आन्दोलन सान्दोलन त्यो रुचाउँदैन, मन पराउँदैन, उसले शान्त तरिकाले नै चल्न खोज्छ। अब भोलिका दिनमा बजेट आउँदैछ, मोनिटरी पोलिसीको रिभ्यू आउँदैछ, पोजिटिभ कुरा पनि छन्, नेगेटिभ कुरा पनि छन्। अब बिग मनीको जबसम्म तिनीहरूको एकुमुलेसन पुग्दैन तबसम्म मार्केट बढ्दैन, तिनीहरूको जबसम्म डिस्ट्रिब्युसन हुँदैन तबसम्म मार्केट घट्दैन। यो एरियामा डिस्ट्रिब्युसन हुन पनि तिनीहरूलाई टाइम लागेको थियो, एकुमुलेसन गर्न जति टाइम लगाएको थियो यो एरियामा डिस्ट्रिब्युसन हुनलाई पनि टाइम लाग्छ, तुरुन्तै डिस्ट्रिब्युसन गर्न सक्दैनन्। आजको आजै डिस्ट्रिब्युसन गर्नलाई हामीसँग पो 1000, 2000, 3000, 5000 किता हुन्छ, तिनीहरूसँग लाखौँ किता हुन्छ। त्यो एरियामा डिस्ट्रिब्युसन गर्न पनि टाइम लाग्छ। तिनीहरूको डिस्ट्रिब्युसन भएको छैन भने पम्प गर्दै अझै माथि लिएर जान्छन्, रिटेलरहरूले अझै मार्केट बढ्छ भन्ने पार्छन्।
यो के हुन्छ त अपोजिट गरिरहेको हुन्छन् कि। त्यही भएर हामी स्ट्राटेजीले सेल दियो भने सेल गर्ने, बरु ब्रोकरलाई फोन गरेर मैले बेचेको छु, मेरो कोल्याट्रल जिरो गरिदिनुहोस्, मैले किन्न नमिल्ने बनाइदिनुहोस् भन्ने, चार्टहरू बरु एनालाइसिस गर्ने, टिएमएस नहेर्ने। सप्लाई जोनमा निस्किएका छौँ, टेक्निकल सेटअपले सेल गराएको छ भने सेल गरिसकेपछि टिएमएस हेर्दै नहेर्ने के, त्यो गर्नुभयो भने बेटर हुन्छ। अरू क्वेसन?
सर यो हजुरकोमा जुन यो नेप्से अल्फा छ नि, यसमा यो डी डेलीमा डी र वान एचमा वान देखाएर हुन्छ, यसले कन्फ्युज हुन्छ कि हाम्रोमा एउटा मात्रै देखाउँछ, हजुरकोमा दुईवटा देखाउँछ?
देखाउँछ सर।
मेरो वान एचमा लगाएको छु अहिले मैले, डीमा लगायो भने डेली पनि देखाउँछ। डेलीमा
यो छुट्टै हो सर यो चाहिँ?
होइन, नेप्से अल्फा नै हो। डेलीमा लगाए भने यो मैले चार्ट सेभ गरेको चार्ट भएर होला,
होइन,
सेभ गरेको चार्ट वान एचको चार्ट सेभ गरे भएर होला, त्यो तपाईँहरूले चार्ट सेभ गर्नु भएको छैन होला, त्यही भएर हो।
त्यस्तो गर्नु न सर, त्यो स्टार हानिदिनु कि स्टारलाई अन गरेपछि त माथि आफै बस्छ नि बारमा गएर।
त्यसले केही फरक पर्दैन, तपाईँहरूले बुझ्नु न मिलाएर। मेरो अहिले चाहिँ डेली चार्ट टाइम फ्रेममा छु, यो डीमा ब्लू लगाएको छ नि, डीमा ब्लू लगाएपछि डेली टाइम फ्रेम हो क्या। अरू क्वेसन गर्नु त, त्यसले केही फरक पर्दैन।
हेलो सर, नमस्ते।
नमस्ते।
सर, आज सप्तकोशीमा चाहिँ डिमान्ड पनि हाई थियो होइन, इन्स्टिट्युसनल क्यान्डल पनि देखेको थियो, अनि त्यसले चाहिँ के जनाउँछ? लास्ट मिनटमा चाहिँ लगभग बढाएको छ होइन?
लास्ट मिनटमा बनाएको बढाएको, भोलि यो एरियामा बेच्न पाइँदैन, भोलि जहाँको त्यहीँ आइहाल्छ लास्ट मिनटमा हो भने। यो लो क्याप पनि हो, बेच्नै पाइँदैन, लास्ट मिनटमा बढाएको रहेछ, लास्ट मिनटमा पम्प एन्ड डम्पवाला हो, यसमा माथि बेच्न गाह्रो हुन्छ है। निस्किनु पर्ने छ भने सुरुमै फर्स्ट आवरमै निस्किनु होला, जति सक्नुहुन्छ माथि नै निस्किनु होला, तर सुरुमै यो तल आइहाल्छ, जहाँको त्यहीँ आइहाल्छ, जहाँबाट बढायो 955 960मै आइहाल्छ।
ए हुन्छ सर, हुन्छ।
आज चाहिँ हजुरले माथि अर्डर राख्नुभएको भए चाहिँ सेल हुन्थ्यो, अब भोलि चाहिँ गाह्रो पर्छ सेल गर्नलाई।
सर यो प्रिसेसनमा राख्दा हुँदो हो नि भोलि अगाडि नै?
सुरुमै प्रियपनमा राखिदिनु भयो भने पनि हो, तर गाह्रो हुन्छ सेल हुनलाई, गाह्रो हुन्छ। यो तपाईँले 1040 भन्दा माथि बेच्न गाह्रो नै पर्छ, 1000मै बेच्न पाए पनि बेच्दा भयो।
हुन्छ सर।
अरू?
सर नमस्ते।
नमस्ते।
सर, अस्ति हजुरले बिहिबार त्यो सानबीको वाचलिस्ट दिनुभएको थियो नि सर, त्यो मैले 840मा पर्चेस गरेको, त्यसलाई होल्ड गर्ने कि बेचिदिने सर?
अहिलेसम्म त्यस्तो सिनारियो बिग्रिएको छैन, अहिले सानबी त्यति धेरै घटाएको छैन, नेप्से घट्दाखेरि अलिकति हाई क्यापले गर्दाखेरि हो, यो अझै बेच्नु पर्दैन। स्टप लस हिट भयो भने त निस्किनु पऱ्यो, ट्रेडवाला स्टक हो होइन, अब लङ टर्मवाला स्टक त होइन। स्टप लस बिलो नै क्लोज भयो भने चाहिँ निस्किनु होला, नभए पर्दैन। स्टप लस बिलो नै गयो भने निस्किनु, नभए पर्दैन।
सर इडिबिएल हेरिदिनु, स्टप लस त सर इडिबिएलको हेरिदिनु।
मार्केट अब एक दुई दिन हो, एक दुई दिन हो, त्योभन्दा एक दुई दिन घट्ला, त्योभन्दा धेरै घट्ने जस्तो सिनारियो देखिएको छैन। अरू इडिबिएल?
हजुर सर।
इडिबिएल ठिकै छ अहिलेसम्मलाई सिनारियो, यो विकहरू बनाएको छ अहिलेलाई, योभन्दा माथि जानलाई चाहिँ अलिकति गाह्रो नै पर्छ है यसलाई। त्यो भोल्युमहरू पनि आइरहेको छैन, ट्रेडको लागि अझै सेटअप बनेको छैन रेडी, ट्रेडको लागि अहिले नहेर्नुहोस्। प्याटर्नहरू त राम्रै प्याटर्न बनाएको छ, एकुमुलेसन टाइपको प्याटर्न हो, तर यो विक छ नि, यो चाहिँ सेलिङ भइरहेछ कि माथि जाँदै गर्दाखेरि सेलिङ भइरहेछ, यो भनेको पोजिटिभ कुरा चाहिँ होइन।
हजुर सर।
ल हजुर, क्वेसन स्टकतिर हो भने चाहिँ हामी पढौँ, अरू क्वेसनहरू छ भने चाहिँ सोध्नु।
सर।
हजुर।
कहिलेकाहीँ त्यो जस्तै चार्ट प्याटर्नभित्र नि त चार्ट प्याटर्न बनिरहेको हुन्छ नि कति केसमा। त्यस्तो केसमा टार्गेटहरू सेट गर्दा अब कुन चार्ट प्याटर्नलाई लिने कि?
लङ टर्मको लागि चाहिँ दुईवटा चार्ट प्याटर्न बनिरहेछ भने हेड एन्ड सोल्डर्सभित्र पनि कप एन्ड ह्यान्डल बनिरहेछ भने भन्न खोज्नुभयो?
हजुर हजुर।
पोजिसनल ट्रेडलाई चाहिँ अब लङ टर्मवाला नै लिने, सर्ट स्विङको लागि चाहिँ सर्ट टर्मवाला लिने।
ए, आफ्नो कन्सेप्ट अनुसारले।
आफ्नो स्टाइल भन्नाले लङ टर्मको लागि फन्डामेन्टल राम्रो छ, पोजिसनल ट्रेडलाई हो भने चाहिँ लङवाला नै लिने, सर्ट स्विङको लागि हो भने चाहिँ सर्टवाला लिने।
अनि सर हामीलाई कसरी थाहा हुन्छ कि यो सेयर सर्ट टर्मलाई लिँदा राम्रो, यो सेयर अब?
जस्तो इक्जाम्पलको लागि कुनै एउटा स्टक भन्नु त, त्यसमै भनिदिन्छु म।
अब जस्तै हाम्रो एचआरएल भयो सर, होइन सर?
एचआरएल त राम्रो फन्डामेन्टल राम्रो स्टकहरूलाई त लङ टर्मलाई राख्दा पनि खासै फरक पर्दैन, प्याटर्न राम्रो बनाएको छ, यसलाई त लङ टर्मलाई राख्दा बेटर हुन्छ। अलिकति अहिले फन्डामेन्टल कुराकानी अहिले बिग्रिया हो, एउटा यो एरियालाई त मिटिगेटेड गरिसक्यो, अब अर्को चाहिँ हाम्रो एरिया भनेको एउटा यो एरियासम्मको टार्गेट राख्न सक्छौँ, यसलाई पनि ब्रेक गर्छ भने अहिले मिनिमम यो एरियासम्मको टार्गेट राख्न सक्नुहुन्छ।
मैले यो 900मा उठाएको थिएँ, अब स्टप लसै हिट भयो।
सेटअप ठिकै छ, त्यस्तो नराम्रो सेटअप छैन है।
सर, यो मैले 900मा उठाएको थिएँ।
ठिक छ, डिमान्ड जोनमै छ, यसलाई पार्सलले उठाउँदा खासै फरक पर्दैन।
अझ एड गर्दा हुन्छ होला है?
हुन्छ मस्त, तर स्विङ ट्रेडको लागि सेटअप छैन, पोजिसनल ट्रेडलाई चाहिँ मिल्छ। पोजिसनल ट्रेडलाई चाहिँ मिल्छ।
अनि त्यो लो क्यापहरू हुन्छ नि, लो क्याप र मिड क्याप, तिनीहरू चाहिँ प्रायः जसो त्यो सर्ट टर्ममै नै हो।
लो क्याप भनेको ट्रेड गर्नलाई मिल्छ, लङ टर्मलाई राख्न मिल्दैन। ट्रेड गर्नको लागि चाहिँ मिल्छ। लङ टर्मलाई राख्यो भने टुप्पोतिर किनेको छौँ भने फेरि झऱ्यो भने फेरि त्यो 50% पनि झरिदिन्छ कि। ट्रेड गर्न मिल्छ। लो क्यापमा फन्डामेन्टल राम्रो छ भने सस्तोमा किन्नु भएको छ भने त लङ टर्मलाई पनि राख्न मिल्यो, महँगोमै किन्नु भएको छ भने चाहिँ ट्रेडको लागि मात्रै मिल्यो।
हस्, thank you sir.
Sir, यो जुन यो आज सोलु हजुरले सेल भन्नुभएको थियो नि।
सोलो आइपिओ।
हजुर, यो हामीले के को बेसिसमा सेल गरेको यो चाहिँ?
यो एरियामा भोल्युम धेरै आयो कि अब बेच्न थाले मान्छेले भन्ने भयो। यो एरियामा बढ्दै बढ्दासम्म यो एरियासम्म भोल्युम आइरहेको थिएन, यो एरियामा के आयो, बिग भोल्युम आइदियो। बिग भोल्युम भनेको यो एरियामा अब सेलिङ गर्न थाले भन्ने कुरा थाहा भयो। यो एरियामा के भयो त, रिजेक्सन, माथिको प्राइस रिजेक्सन टाइपको क्यान्डल पनि बनायो होइन। अब बेच्नुपर्ने त डाइरेक्ट यो एरियाभन्दा तल क्लोज गऱ्यो भने हो, तर यो एरियाभन्दा तल क्लोज गर्दासम्म त हामी धेरै तल पर्छौँ, त्यही भएर माथि नै बेचिदिनु भनेर यो एरियामा सेल गराएको मैले। यो अब योभन्दा माथि जानलाई चाहिँ यसलाई गाह्रो पर्छ क्या, यो एरियाभन्दा माथि जानलाई यसलाई गाह्रो पर्छ, किनभने सेलिङ आइसक्यो। हामीले बेच्नुपर्ने र होल्ड गर्नुपर्ने भनेको यो क्यान्डलभन्दा लोभन्दा तल गयो भने चाहिँ बेच्नुपर्ने, योभन्दा माथि गयो भने होल्डै गर्नुपर्ने है। अब यो सोलो हाइड्रो पावर हो, हाइड्रो पावर योभन्दा माथि जान अलिकति गाह्रो नै पर्ला, कि त यो एरियामा साइडवेज बसेर फेरि जान सक्छ, यो एरियामा ट्रेन लाइनहरू ब्रेक गऱ्यो भने फेरि इन्ट्रीको लागि हेरौँला, त्यहाँदेखि यो एरियामा सेलिङ आउन थाल्यो, त्यही भएर बेच्दा नै बेटर हुन्छ भनेर बेच्नु भने हो। मार्केट बढ्दाखेरि बिग भोल्युम सप्लाई जोनतिर बिग भोल्युम बन्छ अथवा माथिको प्राइस रिजेक्सन हुन्छ भने चाहिँ त्यो एरियामा अब चाहिँ बेच्न थालेँ है भनेर बेच्ने हो। अब बेचिसकेपछि साइडवेज बसेर बिग मनीले खायो भने फेरि माथि जाने भयो, अब बिग मनीले खाइँदैन भने फेरि अब केही करेक्सनको चान्सेस हुन्छ। शिवम र एनआरआइसी के भन्नुभएको छ, बिस्तारै किन्दा हुन्छ भन्नुभएको छ। एनआरआइसी अहिले हुन्न होला, अलिकति आज एनआरआइसीको अलिकति सेटअप बिग्रिएको छ होला। बाईको लागि एक दुई दिन वेट गर्नु है। मार्केटमा त्यो न्युजहरू, ब्याड न्युजहरू आइरहेछ, त्यो न्युज के हो यत्तिकै थाहा पनि भएन। मार्केटमा लो कन्फर्म भइसकेपछि मात्रै इन्ट्री गर्ने। यो एरियाभन्दा तल गयो भने फेरि यसलाई एनआरआइसीलाई गाह्रो छ कि, यो एरियाभन्दा तल नजाँदासम्म त टेन्सन लिनु परेन। यो एरियामा आउँदै गर्दाखेरि कन्सल्टेसन टाइपको प्याटर्न बन्छ, इन्भर्स हेड एन्ड सोल्डर टाइपको प्याटर्न बन्छ, बेस फर्मेसन टाइपको प्याटर्न बन्छ भने चाहिँ मिल्यो है। मार्केट स्ट्रक्चर सिफ्ट भइसकेपछि इन्ट्री गर्नु, डाइरेक्ट घट्दै गर्दाखेरि इन्ट्री नगर्नु। यस्तै झरिरहेछ भने यस्तो भइसकेपछि इन्ट्री गरिदिनु कि बरु यस्तो भइसकेपछि बल्ल इन्ट्री गरिदिनु, डाइरेक्ट घट्दा घट्दै इन्ट्री नगरिदिनुहोस्। अर्को कुन भन्नुभयो, शिवम भन्नुभएको छ। शिवम चाहिँ मिल्छ, शिवममा अलिकति लङ टर्मलाई हो भने चाहिँ अलिकति करेक्सन वेट गर्नुहोस्। ब्रेकआउट चाहिँ गरेको थियो, ब्रेकआउट फेक ब्रेकआउट भइदियो, मार्केटमा न्युजहरूले गर्दाखेरि ब्रेकआउट भएको थियो, सस्टेन भएको थियो, यसको हाइट बराबर चाहिँ टार्गेट हुन्थ्यो, तर फेक ब्रेकआउट भएको छ। अलिकति वेट गर्नुहोस्, एक दुई दिन वेट गर्नुहोस्, त्यसपछि किन्नु होला। पोजिसनल ट्रेडको लागि यो ट्रेन्ड लाइनतिर आउँदाखेरि किनिदिनुहोस् है त, प्याटर्न चाहिँ राम्रो बनाएको छ। सास पोजिसनल ट्रेडको लागि भन्नुभएको छ, सास लङ टर्मको लागि हो भने मिल्छ, तर बाई जोनमा चाहिँ अझ अहिले छैन होला।
सर हिमस्टारको पनि एकचोटि भनिदिनु न।
ल।
हजुरले 1000 बाई भन्नुभयो, त्यो स्टप लस गर्ने बेला भएको कि के हो त्यो?
स्टप लस बिलो क्लोज भयो भने त फालिदिनु पऱ्यो, ट्रेडवाला स्टकहरू हो तिनीहरू सबै स्टप लसभन्दा तल गयो भने चाहिँ फालिदिनु पऱ्यो। सासलाई बाईको लागि वेट गर्नु न, अझै वेट गर्नु, यो एरियातिर आउँदाखेरि हेर्नु होला, यो अर्डर फ्लो अनमिटिगेटेड छ, यो एरियामा आउँदा हेर्नु होला है। कुन भन्नु, हेमस्टार?
हजुर।
हेमस्टार त खातामा आइसक्यो,
आएको छैन नि सर।
स्टप लसभन्दा तल गयो भने फाल्नु होला, अहिले पर्दैन, यो ट्रेन लाइनलाई रेस्पेक्ट गर्दासम्म टेन्सन लिनु पर्दैन।
सर अनि अलिकति यो कस्तो इमोसन कन्ट्रोल कसरी गर्ने हो सर, त्यसको बारेमा यसो बताइदिनु न।
त्यो टाइम लाग्छ। कति भयो हजुर मार्केटमा इन्ट्री गरे?
म त सर ट्रेडिङ गर्नु थालेको त 2-3 महिना भयो।
2-3 महिनामा हुँदैन, 1-2 वर्ष लाग्छ इमोसन कन्ट्रोल गर्नलाई।
होइन, बाई गर्दा खालि फोमोमा गरिहाल्ने अनि बेच्ने बेलामा।
फोमोमा बाई गर्ने होइन, फोमोमा कहिले पनि बाई नगर्ने, छुटचुकी भनेर बाई गर्नु पर्दैन। बाई गर्दाखेरि फोमोमा किन पर्ने हामीसँग? सेयर मार्केट भनेको 300वटा स्टक छ। हामी अब एक ठाउँबाट अर्को ठाउँ जानु छ भने गाडी छुट्छ कि भन्ने टेन्सन छ त? एउटा गयो भने अर्को गाडी आउँछ, अर्को गयो भने अर्को आउँछ, अर्को गयो भने अर्को आउँछ, फुल भयो फुल गाडी छ भने फ्री गाडी आउँछ, जति पनि आउँछ कि मार्केटमा 300वटा स्टक छन्। एउटा बढेर जाला, फोमोमा गयो जान्छ, जान दिनुहोस्, केही फरक पर्दैन। आफ्नो बाई जोनमा आउँदैन भने 2-3 रुपियाँ तलमाथि, 5-7 रुपियाँ तलमाथि केही फरक पर्दैन। सर्किट लागेकै स्टकमा गएर हाम फालेर किन्ने काम चाहिँ गर्नु भएन कि जहिले पनि। जस्तो एउटा इक्जाम्पलको लागि म तपाईँहरूलाई एउटा स्टक देखाइदिन्छु है। हामीले धेरै मिस्टेक गरिरहेको हुन्छौँ केमा त भन्दा विकली चार्टमा हेरौँ, अलिकति क्लियर देखिएला। जहिले पनि हामीले किन्छौँ कहिले त टुप्पोमा किन्छौँ, बुली ठुलो क्यान्डल बन्दाखेरि किन्छौँ। यो एरियामा के छ? यो एरियामा ठुलो क्यान्डल बन्यो। यो ठुलो क्यान्डलमा किन्नेको हो त रिटेलरहरूले किन्न खोजिरहेको हुन्छ। ओहो यत्रो ठुलो बुलिस क्यान्डल बन्यो, यसमा त न्युजहरू पनि पोजिटिभ, सबैतिर एचआरएलकै हल्ला। यो एरियामा के भयो? ठुलो क्यान्डल, त्यसपछि के भयो? डिस्ट्रिब्युसन। यो के हो त? सबै फोमो भयो, त्यसपछि डिस्ट्रिब्युसन। अब फेरि ठुलो क्यान्डल, बुलिस क्यान्डल, तल भोल्युम पनि हेर्नु होला, भोल्युम पनि ठुलो हुन्छ फेरि यस्तो बेलामा। बिग भोल्युम, सेलिङ भोल्युम हो है, बाइङ भोल्युम होइन। यो एरियामा के छ? यो एरियामा पनि ठुलो क्यान्डल, त्यसको भोलिपल्ट सुटिङ स्टार टाइपको क्यान्डल, यसको भोलिपल्ट सुटिङ स्टार टाइपको क्यान्डल। भोल्युम के छ? Volume big volume. अर्को फेरि अर्को के छ? ठुलो क्यान्डल, त्यसको भोलिपल्ट रिजेक्सन टाइपको क्यान्डल, ह्याङ्गिङ म्यान टाइपको क्यान्डल, जेसुकै भन्नुहोस् नाम, तर यो रिजेक्सन बेरिस क्यान्डल हो, सप्लाई जोनमा बनेको छ। त्यसपछि के छ? Big volume. Supply जोनमा बिग भोल्युम आउनु भनेको के हो त? सेलिङ हो। अहिले चाहिँ डिमान्ड जोनमा लो भोल्युम छ, अहिले चाहिँ मस्त एकुमुलेसन चलिरहेछ। अब यिनीहरूले डिस्ट्रिब्युसनै गर्ने हो भने पनि कहाँसम्म लिएर जानु पऱ्यो त भन्दाखेरि यो एरियाभन्दा माथि लिएर गइसकेपछि रिटेलरहरू हाम फालेर आउँछन् बाई गर्न, त्यो एरियामा तिनीहरूले डम्प गरिदिन्छ। अपोजिट चल्छ कि, त्यो कुरा बुझ्नु पऱ्यो। अब मार्केट साइकोलोजीहरू हामीले पढ्छौँ, मार्केट साइकोलोजीहरू पढिसकेपछि तपाईँहरूको माइन्डसेट बिस्तारै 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 कन्ट्रोल हुन्छ। जबसम्म ट्रेडमै तपाईँहरूले लस खानुहुन्न तबसम्म चाहिँ माइन्डसेट कन्ट्रोल गर्न गाह्रो हुन्छ। जति नै हामीले थ्योरी पढे पनि गाडी चला भनेर दियो भने गएर चलाउन सक्छौँ त? गाडीमै गएर बाटोमै गएर एक्सपेरिमेन्ट त्यो चलाएर ठोकिसकेपछि के के हुन्छ, यताउति लैन्छ, त्यसपछि मात्रै सिकिन्छ नि त। स्विमिङ जति नै थ्योरी स्विमिङको सिके पनि त्यो पानीमै गएर प्र्याक्टिस नगर्दासम्म हामीले सकिन्न नि त। त्यही भएर दुई चारवटा ट्रेड मिस्टेक गर्नुहोस्। त्यही भएर कहिले मैले के भन्छु त भन्दाखेरि 60% अहिले इन्भेस्ट गर्नुहोस्, 40% ट्रेड गर्नुहोस्। ट्रेडमा कहिले काहीँ मिस्टेक गरिन्छ, बाई गर्नुपर्ने ठाउँमा सेल गरिन्छ, सेल गर्नुपर्ने ठाउँमा बाई गरिन्छ, फोमोमा बाई गरिन्छ, कहिलेकाहीँ जे पनि गरिन्छ कि ट्रेडमा। त्यही भएर ट्रेडमा मिस्टेक हुन्छ। त्यही भएर इन्भेस्टमेन्ट पनि गऱ्यौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यसले बोनस दिन्छ, क्यास डिभिडेन्ड दिन्छ, त्यसले बचाउँछ। ट्रेडमा गरेको मिस्टेकलाई पनि त्यसले रिकभर गरिदिन्छ। अहिले सुरु सुरुमा चाहिँ इन्भेस्टमेन्ट प्लस ट्रेड दुइटै गर्नुहोस्, पछि पछि चाहिँ बेटर हुँदै गयो भने चाहिँ के गर्नुहोस् त भन्दाखेरि ट्रेड अलि बढी गर्न सक्नुहुन्छ। जहिले पनि के हुन्छ त भन्दाखेरि सप्लाई जोन ब्रेक हुन्छ, सप्लाई जोन ब्रेक भइसकेपछि रिटेलरहरू हाम फालेर आएर बाई गर्छन्। यो के हो? पहिलाको सप्लाई जोन है, यो पहिलाको supply zone, supply zone break भयो। अब यो सप्लाई जोन ब्रेक भयो, अब धेरै माथि जान्छ भने रिटेलरले यहाँ बाई गर्यो, बिग भोल्युममा बिग मनीले सेलिङ गरिदियो, बिग मनीले बेचिदियो। फेरि अर्को सप्लाई जोन कुन हो? यो सप्लाई जोनभन्दा माथि गयो, सप्लाई जोनभन्दा माथि गयो, रिटेलरहरूले यो एरियामा राइट सेयरको न्युज आएको थियो, तिनीहरूलाई के चाहियो? राइट सेयरको न्युज। राइट सेयरले केही हुनेवाला छैन भन्ने कुरा थाहा छैन तिनीहरूलाई। बोनस सेयर, राइट सेयर भनेको सबै रिटेलरले ट्र्याप गर्नलाई बनाएको, केही हुनेवाला छैन। बोनस सेयर आयो भने प्राइस एडजस्ट हुन्छ, जहाँको त्यही आउँछ। यो एरियामा के छ त? Big volume. त्यसपछि के भयो? ड्रप भयो। यहाँ पनि के भयो? ड्रप भयो। यहाँ पनि के भयो? ड्रप भयो। त्यही भएर हामीले जहिले पनि सप्लाई जोनमा बिग भोल्युम बिग क्यान्डलहरू हेर्नु पर्यो, बिग मनीले के गरिरहेछ भनेर।
हो रहेछ सर, यो अलिकति थ्योरी सबै आए पनि प्र्याक्टिसमा उतार्न धेरै गाह्रो हुने रहेछ।
हो, बिस्तारै हुन्छ, टाइम लाग्छ। म आफैलाई 3-4 वर्ष लाग्थ्यो, अब हजुरहरू त बल्ल 1-2 वर्ष पनि भएर हिँड्छ।
होइन, अब तपाईँले भन्नुभएको सबै थाहा छ, तपाईँले भनि पनि रहनु भयो, तारा छ, डाइभर्जेन्स छ, यहाँ निक्लिनु बेच्नु भन्नुहुँदै थियो। मैले हेर्दा हेर्दै मैले बेच्नै सकिनँ सर, त्यो ब्याङ्ककोहरूको थियो नि। अनि मैले
म आफैलाई नै अहिले त्यस्तो हुन्छ कि अस्ति मार्केटमा डाइभर्जेन्स देखाएको थियो, त्यो एरियामा निस्केँ म। टिएमएस हेरेर बसेको भए त्यो किन्न मन लाग्थ्यो, किनभने टिएमएसमा अपोजिट गरिरहेको हुन्छन्, बाई साइड धेरै देखाइदिरहेको हुन्छन्, सेल साइड थोरै देखाइदिरहेको हुन्छन्। ओहो यत्रो धेरै बाहिर छ, यो त उठ्छ भनेर किन्न थालिन्छ, त्यो एरियामा ट्र्याप गरिदिन्छ। ब्रोकरलाई फोन गर्ने, मैले बेचेको छु, मलाई कोल्याट्रल नदिनुहोस्, बन्द गरिदिनुहोस्, किन्न नमिल्ने बनाइदिनुहोस् भनिदिने। त्यसपछि टिएमएस नहेर्ने, चार्टहरू हेर्ने, एनालाइसिस गर्नतिर लाग्ने, त्यो गर्ने।
त्यो गर्दा बेटर हुन्छ है। त्यो तरिकाले गर्नु होला। माइन्डसेट सबैभन्दा हामीले त्यो एनालाइसिस मात्रै ठुलो कुरा हुँदै होइन कि, एनालाइसिस सिम्पल प्राइस एक्सन मात्रै गर्नुहोस् अथवा इन्डिकेटर मात्रै गर्नुहोस्, तर सबैभन्दा ठुलो कुरा के हो त माइन्डसेट स्ट्रङ हुनु पऱ्यो र हामीले बाई गर्ने ठाउँमै बाई गर्नु पऱ्यो। टुप्पोमा फोमोमा बाई कहिले पनि गर्दैनौँ। बिग मनीले बालेन शाहको प्रधानमन्त्री हुँदाको अर्को दिन ओहो बालेन शाह प्रधानमन्त्री भयो किन्नै पाइन्न कि क्या हो भन्ने यति धेरै न्युज आइरहेको थियो, पाइएन त किन्न।
हो सर, म हिजो बेच्छु भनेर बसेको, सबै सबै रातको रातै हेरेको हेरेकै भयो सर, हातै गएन।
गुड न्युजमा जहिले पनि बेचिदिन्छ कि, एउटै न्युजलाई दुईचोटि रियाक्ट गर्दैन। बालेन शाह प्रधानमन्त्री हुने भन्ने कुरा पहिल्यै थाहा थियो, पहिल्यै बढिरहेको थियो मार्केटमा। यो एरियामा न्युज आइसकेपछि एउटै न्युजमा दुई तिनचोटि मार्केटले रियाक्ट गर्दैन। त्यो एरियामा बरु डिस्ट्रिब्युसनको लागि हेरिरहेको हुन्छन्। यो एरियामा के भयो, डिस्ट्रिब्युसनको लागि हेऱ्यो, प्याटर्नै पहिल्यै डिस्ट्रिब्युसन देखिरहेको थियो, भोल्युममा पनि डाइभर्जेन्स थियो। अब मार्केट बढिरहेछ, भोल्युम बढ्न सकिरहेको छैन, यो भनेको नेगेटिभ कुराकानी हो। भोल्युम बढाएको छ त, भोल्युम त घटिरहेछ, भोल्युमै डाइभर्जेन्स छ। यो सबै कुरा देखिसकेपछि हामीले के गर्नु पर्यो, एनालाइसिस त गर्नु जानेको छौँ। 60-70% एनालिस्ट हुनुहुन्छ मार्केटमा, सबै एनालिस्टले पैसा कमाएको छ नि त छैन, किन माइन्डसेट कन्ट्रोल गर्न सक्दैनन्। बेच्नुपर्ने ठाउँमा किन्छन्, किन्नुपर्ने ठाउँमा बेच्छन्। यो एरियामा बेच्नुपर्ने छ भन्ने कुरा धेरै एनालिस्टलाई थाहा थियो, तर नबेचेको पनि धेरैहरू पनि छन् कि। जसले बेच्छ नि त्यो नै एक्चुअलमा ट्रेडर हो। रियल ट्रेडरले के गर्छ त सिस्टम स्ट्राटेजीमा बस्छ, एनालाइसिस गर्छ, एनालाइसिस गरेको कुरालाई ट्रेडिङमा पनि उतार्छ भने त्यो के हो त प्रोफेसनल ट्रेडर हो। हामीले त कमाउनु पैसै छ, एनालिस्ट बन्नु त छैन नि त, एनालिस्ट बन्नु त छैन, कमाउने त पैसै हो। पैसा कमाउनुलाई के गर्नु पर्यो त जे देखिया छ चार्टमा त्यो ट्रेडिङमा उतार्नु पनि पर्यो कि।
देखे अनुसार दुई चार पैसाको लोभ पनि गर्नु भएन, देखेपछि ठ्याक्कै गरिहाल्नु पर्यो है सर।
होइन, चार्टमा जे देखिसकेपछि फालिदिइहाल्दिने, बरु टिएमएसै नहेरिदिने कि। चार्ट हेर्ने, एनालाइसिस गर्ने, के भएको छ भनेर हेर्नु पर्यो, तर टिएमएसमा बेचेर बस्ने। अब यो एरियामा कन्फ्युजनै छ कि भने यस्तो हाई क्यापहरू स्टक हेरिदिने कि। कहिलेकाहीँ अब यो एरियामा डाइभर्जेन्स पनि देखिया छैन, भोल्युम पनि पोजिटिभै भइरहेछ, के गर्ने के गर्ने भनेर एकदम कन्फ्युजन भयो भने हाई क्याप सेक्टरहरूमा हेरिदिने। High cap sector, high cap स्टकमा के भइरहेछ भनेर हेऱ्यौँ भने त्यहाँबाट क्लियर पिक्चर देखिन्छ कि। एकदमै कन्फ्युजन भइदियो भने चाहिँ यो चार्टलाई स्क्रिनसट गर्ने, च्याट जिपिटीलाई लगेर सोधिदिने, अब के गर्ने, मैले यो एरियामा किनेको थिएँ, अब मार्केट यति पर्सेन्ट बढ्यो, अब मैले बेच्ने कि होल्ड गर्ने भनेर च्याट जिपिटीलाई सोध्नुभयो भने त्यो नोइजको पछि लाग्दैन, हल्लाको पछि लाग्दैन, चार्टमा जे जे देख्छ त्यही भनिदिन्छ, त्यसले जे भन्छ त्यही गर्नुभयो भने चाहिँ बेस्ट डिसिजन हुन्छ।
त्यो च्याट जिपिटी पनि एउटा अप्सन भयो है सर।
हो, कन्फ्युजन भयो भने एकदम के गर्ने के गर्ने भन्ने भयो भने, नै भने त त्यो चार्टमा हामीले देखिसक्यौँ, त्यो डाइभर्जेन्स देखिया छ, सप्लाई जोनमा रिजेक्सन खाएको छ, एउटा सिङ्गल क्यान्डल हामीले पढायो बेरिस क्यान्डल, यो के हो hanging man candle, evening star candle, अनि के हो बेरिस इङ्गल्फिङ क्यान्डल, सबै डिस्ट्रिब्युसन क्यान्डल छ। क्यान्डलले नै थाहा दिएछ हामीलाई, क्यान्डलमा मात्रै मास्टर गरे पनि हामीलाई केही गर्नु पर्दैन कि।
त्यो त प्र्याक्टिस धेरै गर्नुपर्ने रहेछ सर। यो 5 रुपियाँ बढ्छ भन्ने लोभले भरे 20 रुपियाँ गुमी गुमी जाने रहेछ दिनमा।
हो हो। अरू छ क्वेसनहरू?
सर यो अपिले चाहिँ के गर्ला सर? बेचेको छैन।
बेच्नु भएको छैन अपी?
बेचेको छैन सर।
कतिमा किन्नु भयो? अरू अब हामीले डाइभर्जेन्स
सर यो त टुप्पोमै किने सर मैले सर यो त्यो ऊ हजुरसँग कुरा भएको थियो एकचोटि सर, अनि स्टप लस राखेर गर्दा हुन्छ भन्नुभयो। यो 354 58को बिचमा किने हो सर मैले।
निस्किँदा हुन्छ, हामी डाइभर्जेन्स देखिसकेको छ त।
डाइभर्जेन्स देखिएको छ सर, त्यही भएर।
निस्किनु, अब निस्किनु, पछि सेटअप भयो भने फेरि इन्ट्री गर्नु होला, निस्किँदा हुन्छ।
हुन्छ।
यो एरियामा स्ट्राटेजीले पनि सेल दिएछ कि दिएको छैन त्यो पनि हेर्न सक्नुहुन्छ। त्यसले दिएछ भने निस्किनुहोस्, डाइभर्जेन्सले मात्रै ननिस्किनुहोस्, स्ट्राटेजीले पनि सेल दिएछ, डेलीमै सेल दिएछ भने अब के हेरेर बस्ने कुरै भएन, बस्ने कुरै भएन।
त्यसै कति भयो डेलीमा।
अरू छ केही? होमवर्कहरू गर्नुभएको छ? डाइभर्जेन्सहरूको त बुझ्नुभयो होला होइन? होमवर्कहरू त आज ठिक ठिकै थियो, मिलाउनु त मिलाउनु भएको छ, प्र्याक्टिस गरेको जति सबैले अलि बढी प्र्याक्टिस गर्नु पऱ्यो है।
सर।
हजुर।
मैले जस राम्रो एक्सपिरियन्स भएको थियो, सिटीको किनेको थिएँ। अनि ठ्याक्कै त्यही हजुरले डाइभर्जेन्सको सिकाउनु भएको थियो, त्यही हेरेँ, ठ्याक्कै डाइभर्जेन्स चाहिँ भइरहेको रहेछ कि। अनि मैले बेच्दै जस 800-900 कमाएको थिएँ, लस त भएन। अनि अर्को दिन फेरि बढ्न थाल्यो कि 510 कति पुग्यो। अनि कस्तो रिग्रेट भइरहेको थियो, अहिले हेर्दा त बेचेकै ठिक लागेको छ।
अनि त्यो डाइभर्जेन्स देखिसकेपछि निस्किन्छ नि तिनीहरू, निस्किन भ्याएको छैनन् भने पुल ब्याक आउँछ कि, त्यो पुल ब्याक आयो भनेर त्यो टेन्सन लिनु पर्दैन, त्यो घट्ने नै हो। त्यो तिनीहरू
मैले एलबिबिएलहरू चाहिँ बेचिनँ, त्यसमा चाहिँ लस भइरहेको।
फेरि पुल ब्याकहरूमा निस्किनु होला। अहिले त्यस्तो धेरै नघट्ला, अहिले त्यस्तो नराम्रो सिनेरियो त होइन। इन्टरनल त्यही राजनीति यताउति कार्यकर्ताहरूलाई समातेको भएर ब्ल्याक मनीहरू छ कि भन्ने शङ्का मात्रै हो। त्यति धेरै टेक्निकल्ली त त्यस्तो घट्ने जस्तो देखिया छैन। त्यो ग्यापहरूमा आएर जान सक्ने सिनेरियो मात्रै छ, त्यो अरू त्यस्तो केही छैन। एउटा यही एरियामा साइडवेज बसेर जान सक्ला, अर्को अथवा ग्यापलाई फुलफिल गरेर जाला। मार्केटको कुराकानी गर्नुपर्दाखेरि एउटा यही एरियाबाट जान सक्ने सिनेरियो भयो। मार्केटलाई अलिकति ग्याप चाहिँ छ है, मार्केटले एउटा यो ग्यापलाई फुलफिल गर्नुपर्ने चाहिँ हुन्छ। यो ग्यापमा आएर दुईवटा सिनेरियो यो दुईवटा एरियाबाट जान्छ है मार्केट। एउटा यही एरियाबाट जान सक्ने चान्सेस भयो, यो एरियामा आएर केही टाइम साइडवेज बसेर जाला, अथवा अलिकति तल यो एरियामा आएर जाला, यो एरियामा आएर यसरी जाला, जान चाहिँ जान्छ है, यसरी जान्छ।
2750तिर झर्ने रहेछ है सर नेप्से त।
यो एरियामा ग्याप छ हामीसँग, ग्यापलाई फुलफिल गर्नुपर्ने चाहिँ हुन्छ मार्केटले।
सर यो तलको ग्यापसम्म आयो भने त त्यो जुन हाम्रो सुरुदेखिको प्याटर्न छ नि, higher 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 low break हुन्छ होइन?
हायर हायर लो चाहिँ ब्रेक हुन्छ।
यो रिभर्सलै हुन्छ है सर?
अँ।
अहिलेसम्म त रिभर्सल छैन नि त।
हजुर,
अहिलेसम्म त रिभर्सल स्ट्रक्चर छैन नि त।
अहिलेसम्म छैन।
सर यो तपाईँले भनेको यो डट चाहिँ कहाँबाट लाउने सर?
सर यो
यो डट लाउनु हो नि अहिले?
यही ट्रेन लाइन तान्ने है, ट्रेन लाइन तानेर यहाँनिरबाटै लाइन ताने, यहाँनिर गएर डट लगाउनु मिल्छ कि डट।
हजुर। ए बुझेँ सर, बुझेँ।
यहाँबाट डट लगाउने।
सर बिएससिएल केही वेट गर्न मिल्छ सर केही समय निस्किनलाई?
बिएचसिएल वेट गर्नलाई कतिमा किन्नुभयो?
यो सर 595 जतिमा किनेको सर।
ट्रेन लाइन त ब्रेक गरेछ, यो एरियासम्म वेट गर्न सक्नुहुन्छ। धेरै वेट गऱ्यो भने यो एरियाभन्दा तलै गयो भने त बेचिदिनु होला। यो एरियासम्म वेट गर्नु होला, अर्डर ब्लक छ हामीसँग।
त्यही खुसिरहेको छ अलिकति बाँकी छ।
यो एरियाभन्दा तल नै गयो भने चाहिँ फाल्दिनु, नभए पनि होल्ड गर्नु है। सेटअप ठिक ठिकै छ, धेरै टेन्सन लिनुपर्ने जस्तो अहिले देखिएको छैन।
हुन्छ। हुन्छ।
अरू यो ब्रेक गऱ्यो भने चाहिँ जान्छ है माथि, यसको यो ट्रेन लाइन ब्रेक गऱ्यो भने चाहिँ जान्छ।
त्यही राखेको छु सर। माथि अलिकति त्यो अस्ति किनिहाल्यो सर, यसो गइराखेको थियो, त्यही भएर घटियो।
मार्केट सबै घटिरहेछ अहिले, त्यही भएर पनि हो। मार्केट कहाँसम्म झर्ला भन्नुभएको छ, मार्केटको कुरा गरिहाल्यौँ, धेरै नघट्ला, 2800 2790सम्म अथवा ग्यापलाई 2730सम्म ग्याप छ त्यो एरियासम्म, 2730 हो कि 2830 हो, 2730को आसपासबाट फर्किन्छ, टेन्सन लिनु पर्दैन मार्केटको।
दुई दिन झरेर बरु बढे त हुन्थ्यो सर, एक दिन एक दिन दुई दिनमा शङ्काले झरेर बढे त हुन्थ्यो कि।
अरू छ? अरू छ? हजुर, फर्किन्छ, साइडवेज होला, धेरै घट्दैन। अब यो ब्ल्याक मनी नै निस्किया हो भने चाहिँ अलिकति गाह्रो पर्ला, तर त्यो नआउनु पर्ने है कारण, किनभने ब्याङ्ककै थ्रुबाट आइरहेको हुन्छ कि सेयरमा, यत्तिकै इलिगल पैसा आउँदैन, ब्याङ्कले पनि के को पैसा हो भन्छ, त्यो न्युजहरू आइरहेछ, त्यो हो कि होइन त्यो चाहिँ थाहा भएन है।
फेरि यो बढ्नलाई धेरै राम्रो राम्रो कुराहरू आउनु पर्ने रहेछ सर, घट्नलाई सानो कुराले पनि घटाइदिँदो रहेछ क्या मासु।
बढ्नलाई धेरै राम्रो कुरा चाहियो, घट्नलाई एउटा मच्छड मरे पनि मार्केट घट्छ।
सर यो यता प्राइस रेन्ज छ नि जुन हाम्रो, त्यो प्राइस रेन्जले एउटा एरियाबाट माथितिर लग्दाखेरि जति पर्सेन्ट आउँछ नि, त्यही एरियाबाट तलतिर लाँदाखेरि चाहिँ डिफ्रेन्स आउँदो रहेछ नि, किन सर?
भन्नाले के भन्नु खोज्नुभयो?
जस्तै यो प्राइस रेन्ज अघि हजुरले सिकाउनु भएको थियो नि, यो पोइन्टबाट माथि लग्दाखेरि चाहिँ 13% आएन, अब त्यही प्राइस रेन्ज माथिबाट तल लग्यो त्यही पोइन्टसम्म लग्यो भने चाहिँ डिफ्रेन्स आउँदो रहेछ नि।
यो र यस्तो नआउनु पर्ने, त्यही त आइरहेको छ 12-13%, कहाँ डिफ्रेन्ट आएको छ र? त्यो तपाईँले तलमाथि अलिकति फरक पारेर हो, 12% आइरहेछ त, माइनस 12% आयो, माथि जाँदाखेरि प्लस 12% आयो, त्यस्तो हुँदैन, 12-13%ै आइरहेछ।
फरक हुने रहेछ।
एसएबिबिएल सेल गर्ने भन्नुभएको छ, एसएबिबिएल हुन्छ, सेल गर्दा हुन्छ। सर बाई गर्दा 1 एचमा, सेल गर्दा 1 डेमा होइन, बाई गर्दाखेरि सेल गर्दाखेरि अझै सानो सानो टाइम फ्रेममा जानु न, 1 एच अथवा 30 मिनटमा सेल गर्नुहोस्। बाईको लागि 1 एच अथवा डेलीमै गर्दा पनि भयो। स्विङ ट्रेडरहरूले 1 एचमा बाई गर्ने, सेल गर्दा 30 मिनट 15 मिनटमा जाने। स्विङ ट्रेडर एकदम सर्ट स्विङले, पोजिसनलले चाहिँ डेलीमा एन्ट्री गर्ने, एक्जिटको लागि चाहिँ 1 एचमा जाने।
सर यो साल्पा कतिसम्म झर्नु सक्छ सर?
के सर्टकट नाम के छ?
यही हो सर, यही हो एसएबिबिएल यो अहिले हजुरले लाउनु भएको छ नि।
यो आइपिओको कतिसम्म झर्छ भन्ने ठ्याक्कै थाहा हुँदैन है।
भोल्युम त कम कम आउन थाल्यो सर।
अब ट्रेन्ड लाइन ब्रेक भयो भने फेरि इन्ट्री गरौँला, कहाँसम्म घट्छ भन्ने ठ्याक्कै थाहा हुँदैन। अब यो एरियामा सेलिङ भइरहेछ, स्मार्ट मनीले खान थाल्यो भने चाहिँ फर्किन्छ, खान थालेन भने चाहिँ घटे घटे नै हुनसक्छ। अब हामीले फिबोनाचीकै आधारमा भन्यौँ भने मात्रै अलिकति हो, नभए त्यति ठ्याक्कै थाहा हुँदैन एरियाबाटै फर्किन्छ भन्ने कुरा चाहिँ। पिभोट लगाएर हेरौँ न एकचोटि।
जेनजी स्टोक हो सर यो, स्मार्ट मनी पस्यो भने त राम्रो जान्छ होला यो।
जेनजीमा जान्छन्, जेनजीमा त पस्छन् नै।
यो किता पनि 17 लाख मात्र रहेछ पब्लिक सेयर। लो, यो त लो क्यापिटलै भन्नु पऱ्यो नि सर।
हो, लो क्याप।
लो क्याप।
एउटा यो एरियासम्म आउन सक्ने चान्सेस भयो 1338, त्यो बेला पनि ब्रेक गऱ्यो भने चाहिँ यो एरिया 1157सम्म।
यो मार्केट नबढेर हो, मार्केट बढेको यो पनि अलिक जान्थ्यो नि होला माथि।
एसएबिबिएल सेल गर्ने भन्नुभएको छ, सेलै गर्दा हुन्थ्यो, यो एरियामा नै सेल गर्नुपर्ने थियो। अब गर्नुभएको छैन भने हुन्छ गरिदिनु। भोलि चाहिँ हामी इन्डिकेटर बोलिन्जर ब्यान्ड र एकुमुलेसन डिस्ट्रिब्युसनको बारेमा कुराकानी गर्छौँ। आज चाहिँ तपाईँहरूको क्वेसन मात्रै भयो, ठिकै छ। त्यही पनि केही अरू छ भने सोध्नु, नभयो भने आजलाई यति नै गरौँ। एसजिएचसी हेर्नु त भन्नुभएको छ। तपाईँहरूको इक्जाम हुन्छ है अब 2-4 दिनमा, प्रिपेयर गर्दै गर्नु होला। त्यसपछि सन्डेबाट चाहिँ हाम्रो स्मार्ट मनी कन्सेप्टको क्लास हुन्छ। इक्जाममा फेल हुनुभयो भने फेरि स्मार्ट मनी कन्सेप्ट पढ्न पाउनुहुन्न। एसजिएचसी राम्रो छ, अहिले राख्नु न, मस्त प्रिपेयर गर्नु होला। 2 दिन चाहिँ इन्डिकेटरको क्लास हुन्छ भोलि र पर्सि, त्यसपछि चाहिँ हजुरहरूको इक्जाम हुन्छ। जे पढाएको छु त्यही नै क्वेसनहरू हुन्छ है, त्यसको लागि मस्त प्रिपेयर गर्नु होला। इक्जाममा जे पढाएको छु त्यही नै हुन्छ, प्याटर्नहरू हुन्छ होला, क्यान्डलहरू हुन्छ, अनि थ्योरी हुन्छ, अनि चार्टलाई स्क्रिनसट सर्ट गरेर पठाउने, क्वेसनहरू जे बनाएको हुन्छ त्यही हुन्छ, जे पढाएको छु त्यही नै हुन्छ। धेरै क्वेसन हुँदैन, 10-12वटा क्वेसन मात्रै हुन्छ। पास चाहिँ हुनु पर्यो, पास मात्रै भएर भएन, फर्स्टै हुनु पर्यो। स्कुल कलेज पढ्दा पास भए पनि अर्को क्लासमा जानु पाइन्थ्यो, मार्केटमा पैसै कमाउनुलाई चाहिँ फर्स्टै हुनु पर्यो, ए प्लसै ल्याउनु पर्छ है। त्यो तरिकाले मेहनत गर्नु होला। केही छैन अरू क्वेसनहरू?
यो श्वेतगङ्गा त सर हजुरले यो बाई लिस्टमा पनि दिनुभयो जस्तो लाग्यो मलाई।
अहिले पहिला दिएको थिएँ होला यो।
सर एकचोटि टिटिएल बुङ्गालको हेरिदिनु सर, बुङ्गाल टिटिएल बन्दीपुर।
जे जे स्टक हो, मार्केट बढ्न थाल्यो नि बढ्न थाल्छ, अहिलेलाई अहिले वेटै गर्नु न। ट्रेन्ड लाइन पनि ब्रेक गरेर रहेछ पुङ्गल। अहिले वेटै गर्नु बाइकको लागि है। अब के हो के भन्ने भइरहेछ कि मार्केटमा, डिमान्ड जोनतिर त छ, अहिले बाइकको लागि वेटै गर्नु। अर्को कुन चाहिँ भन्नु है? बुङ्गाल?
हजुर हजुर, अरू बन्दीपुर।
यो डिमान्ड जोन छ हो, यो एरियातिरबाट फर्किन थाल्यो भने चाहिँ हेरौँला। डिमान्ड जोनतिर छ अहिले, बाइकको लागि वेटै गर्नुहोस् भनेको, बाइकको लागि चाहिँ वेटै गर्दा बेटर। डिमान्ड जोनतिर चाहिँ छ। एलइसीमा कप एन्ड ह्यान्डल भन्नुभएको छ। कप एन्ड ह्यान्डल बनाएर माथि पनि गइसक्यो। कप एन्ड ह्यान्डल हो, यो कप हो, ह्यान्डल हो, बनाएर माथि पनि गइसक्यो। एचपिसी 304को बाई छ, एनबिपिएल 304को बाई छ, के गर्दा होला भन्नुहोस्। बाई गर्नुभएको छ 304, होल्ड गर्नु, स्टप लस हिट नहुँदासम्म होल्ड बेच्नु पर्दैन, स्टप लस राख्नु भयो होला नि।
स्टप लस बिलो क्लोज नहुँदासम्म होल्डै गर्नु। एचपिसी त राख्दा पनि हुन्छ, फन्डामेन्टल पनि यस्तो not bad, राम्रै छ। धेरै घट्यो भने यो एरियासम्म आउने हो, त्योभन्दा तल चाहिँ चान्स कमै छ एचपिसीको। यो एरियासम्म धेरै घट्यो भने कति दुई लगभग लगभग 282सम्म आउला, स्टप लस चाहिँ राख्नु होला है। 270 बिलो क्लोज भयो भने चाहिँ बेचिदिन्छु भनेर यो एरियामा आउँदै गर्दा एड पनि गर्न सक्नुहुन्छ, एभरेज पनि गर्दा हुन्छ।
सर नमस्कार।
हजुर।
सर सुन्नु नि, यो आरएसआईको जुन छ नि, यो चाहिँ मार्केट जुन घट्दै गइरहेको हुन्छ, त्यसपछि एउटा चेन्ज अफ क्यारेक्टर आउँछ अथवा त्यो अब घटिरहेको ठाउँबाट बढ्न सुरु गर्छ होइन, अनि त्यसपछि हायर हाई हायर लो बनाउँदै जाने क्रममा चाहिँ मजाले काम गर्ने हो कि कस्तो टाइपको हो सर आरएसआईको चाहिँ?
भन्नाले डाइभर्जेन्स भनेको डिमान्ड जोन र सप्लाई जोनमा हेर्नु पर्यो, अनि मार्केट बढ्दाखेरि सँगसँगै बढ्नु पर्यो कि आरएसआई पनि। मार्केट बढ्दा आरएसआई सँगसँगै गइरहेको छैन भने डाइभर्जेन्स छ भने चाहिँ त्यो मार्केटमा दम छैन भन्ने कुरा थाहा हुन्छ।
अनि एउटा यो छ नि सर, यो प्राइजले चाहिँ हायर लो बनाइरहेको हुन्छ होइन, अनि आरएसआईले चाहिँ इक्वल हाई बनाइरहेको हुन्छ, त्यो केसमा चाहिँ कस्तो हुन्छ सर?
त्योमा दम छैन भन्ने हुन्छ। अलि स्ट्रङ बेरिस डाइभर्जेन्स चाहिँ भएन, अलिकति विक भयो कि अलिक कम भयो भन्न खोजेँ। त्यसलाई चाहिँ हामीले प्राइसले जे गर्छ त्यसपछि मात्रै इन्ट्री अथवा एक्जिट गर्ने, प्राइसलाई हेरेर कन्फर्मेसन गर्ने।
हुन्छ।
ल ल, आजलाई यति नै गरौँ है त। गुड नाइट सबैजनालाई।
हस् सर, thank you.